दर्शकवृन्द नमस्कार। यहाँहरूलाई मैले विभिन्न समयमा विभिन्न तिथिमितिका चाडबाडहरूका जानकारीहरूमूलक भिडियो पस्कँदै आएको छु। यहाँहरूले हेरेर त्यसबाट लाभ लिइराख्नु भएको छ र आज पनि म यहाँहरू समक्ष मातातीर्थ औंशी, आमाको मुख हेर्ने दिनका रूपले चिनिने जुन अमावस्या छ, जुन औंशी छ, त्यो औंशीको बारेमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। विशेष गरेर कहिले पर्छ त मातातीर्थ औंशी, त्यसै गरी के हो त यो मातातीर्थ औंशी, अनि गएर यो मातातीर्थ औंशीमा के गर्नुपर्दछ, त्यसै गरी कहीँ कतै चिनाकुण्डली हेराउँदाखेरिमा पितृदोष छ पनि भन्ने गरेका हुन्छन् भने त्यो पितृदोष भएका अवस्थामा मातातीर्थ औंशीमा के गर्न सकिन्छ, यावत कुराहरूको जानकारी विशेष मातातीर्थ सम्बन्धी, मातातीर्थ औंशी सम्बन्धी विशेष जानकारीमूलक यो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला र सेयर गरेर आफन्तजनहरू समक्ष पनि पुर्याउनु होला र यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ मुख्य विषयतर्फ। मातातीर्थ औंशी सर्वप्रथम पञ्चाङ्ग 2081 साल वैशाखको 26 गते बुधबार मातातीर्थ औंशी परेको छ। 9:21 पला बिहानको 9 बजेर 6 बजेसम्म अमावस्या तिथि रहेका छन्। तदनुसार 2024 मई 8 तारिकका दिनमा यो मातातीर्थ औंशी परेको छ भने निशी बार्ने भनेर जुन तिथि श्राद्ध गरिन्छ औंशीको, अनि गएर निशी बार्ने, रात्रिमा भोजन नगर्ने यावत कुराका लागि 25 गते मङ्गलबार नै परेको छ भने विशेष आमाको मुख हेर्ने, हलो बार्ने, औंशी तिथि भनेर औंशीमा विशेष गरिने स्नान सन्ध्या आदि कर्महरूका लागि 26 गते परेको छ। यसरी भने मातातीर्थ औंशी भन्ने बित्तिकै आमाको सम्मान गर्ने दिन, आमाको मुख हेर्ने दिन भनेर बढी प्रचलितमा रहेको छ। विशेष गरेर आमा भन्ने तत्त्व यस्तो हो जसको गुण तिरेर सकिँदैन, जसको गुण गाएर सकिँदैन। आमा भन्ने मनुष्यका लागि विशेष गरेर आमा भनेको प्रथम गुरु हो। आमाभन्दा ठुलो गुरु अर्को छैन शास्त्रले भनेका हुन्छन्। महाभारतमा एउटा प्रसङ्ग आउँछ, यक्ष प्रश्न गर्दै गर्दा युधिष्ठिर महाराजलाई यक्षले प्रश्न गर्दै गर्दा पृथ्वीभन्दा गरुङ्गो तत्त्व के छ भनेर सोध्नु भएको थियो, आकाशभन्दा विशाल तत्त्व के छ भनेर सोध्नु भएको थियो। त्यतिखेर युधिष्ठिर महाराजले भन्नुहुन्छ, आकाशभन्दा विशाल तत्त्व कुनै छ भनेदेखि त्यो पिता हो र पृथ्वीभन्दा गरुङ्गो तत्त्व केही छ भनेदेखि त्यो माता हो भनेर त्यसरी वर्णन गरिएको पाइन्छ। भने शास्त्रमा विभिन्न ठाउँमा विभिन्न किसिमबाट माता पिताको गुणगान गाएको पाइन्छ। किन त भन्दा 10 महिनासम्म गर्भमा राखेर, केवल 10 महिना गर्भमा राखेर जन्म मात्र दिनु भएन, त्यो 10 महिना गर्भमा रहँदाको पीडा, जन्म भइसकेपछि बाल्यावस्थादेखि किशोरावस्था हुँदै युवावस्था पुग्दै गर्दाका समान माताले पिताले गरेको, हामीप्रति गरेको लगानी, हामीप्रति गरेको सेवा शुश्रूषा, त्यसको गुण कहिल्यै पनि तिरेर सकिँदैन। केवल वर्षमा एक दिन आमाको मुख हेर्ने भनेर आमालाई केही मिठाई खुवाएर केही वस्त्र दिएर मात्र सम्मान पुग्ने होइन। तथापि मातापिताको सेवा शुश्रूषा जीवित रहँदासम्म जीवनभरि नै गर्नुपर्दछ र मृत्यु भइसकेपछि मातापिताको देहावसान भएका तिथिमा श्राद्ध गर्नुपर्दछ। र त्यसका अलावा पनि विशेष दिन रहेका छन् कि यो वैशाख कृष्ण पक्षको औंशी मातातीर्थ औंशीका रूपले रहेको हुनाले यस दिनमा पनि जीवित रहेका मातापितालाई सधैँ सेवा गर्दा गर्दै पनि यस दिन विशेष सेवा गर्ने, विशेष उपहारहरू प्रदान गर्ने, विशेष भोजन मिष्ठान्नहरू प्रदान गर्ने। त्यसै गरी यदि मृत्यु भइसकेको छ माताको भनेदेखि त्यस दिनका दिनमा मृत्युका तिथिमा तिथि श्राद्ध त छँदैछ, त्यस दिनका दिनमा पनि यानि कि मातातीर्थ औंशीका दिनमा पनि माताका नाउँमा सिधा अन्नदान गर्ने, तिल मिसाएर जल तर्पण गर्ने, अनि त्यसै गरी विभिन्न तीर्थहरूमा गएर स्नान गर्ने, यो महत्त्व अत्यन्तै ठुलो बताएको छ शास्त्रमा। र मातातीर्थ औंशीका दिनमा विशेष आमाको सम्मानमा, विशेष माताको सम्मानमा जीवित हुनेले उपहारहरू प्रदान गरेर र मृत्यु भइसकेका मातापिताहरूका निमित्त सिधा दान गरेर मातातीर्थ औंशीको महत्त्व, मातातीर्थ औंशीको महिमा र त्यो दिनको पुण्य आर्जन गर्न सकिने कुरा बताइएको हुन्छ। विशेष गरेर त्यो दिनमा गङ्गा स्नान गर्नाले, गङ्गामा गएर पितृहरूलाई तर्पण गर्नाले, त्यो अमावस्याका दिनमा तर्पण गर्नाले अरू दिन गरिएको तर्पणको भन्दा सयौं गुणा बढी पितृहरूका लागि तृप्ति प्राप्ति हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। भक्त सज्जन, विशेष गरेर जसले पनि आमालाई स्नेह गर्नुहुन्छ, मातालाई स्नेह गर्नुहुन्छ भने त्यो दिनका दिनमा सिधादान र तिल मिसाइएको जल तर्पण गर्ने, दीपक बत्ती जलाउने कार्य गर्न सक्नुहुन्छ। अर्को कुरा, जसलाई पितृदोष कुण्डलीमा देखिएको छ यदि भनेदेखि पितृदोष शान्ति गर्नका निमित्त पनि ज्ञात अज्ञात पितृहरूका निमित्त भनेर त्यस दिनमा मठ मन्दिरमा गएर स्नान दानहरू गर्दा पितृदोष शान्ति हुन्छ। विशेष गरेर काठमाडौँमा मातातीर्थ भनेर मन्दिर नै रहेको, धाम नै तीर्थ नै रहेको छ, सम्भव भए त्यहाँ जाने, त्यहाँ सम्भव हुँदैन भने आफ्ना घर नजिक रहेका तीर्थहरूमा मठ मन्दिरहरूमा जाने र यो लुम्बिनी क्षेत्रमा जो हुनुहुन्छ सिद्ध बाबा मन्दिरमा आएर सिद्ध बाबाको दर्शन गर्ने, तिलोत्तमा गङ्गाको दर्शन गर्ने, गङ्गामा स्नान गर्ने र गङ्गा किनारमा गएर तर्पण गर्ने, सिद्ध बाबा मन्दिरमा आएर दर्शन गर्ने, त्यो गर्दा पनि पितृहरूलाई परम गति प्राप्त हुने र पितृदोष शान्ति हुने यस्तो किसिमको चाहिँ वर्णन रहेको छ। विशेष गरेर सकिन्छ ठुला ठुला नदीहरूमा, तीर्थधामहरूमा जाने, सकिन्न घर नजिकमा जो छन् त्यहाँ जाने। र अहिलेको समय विशेष गरेर गुरु शुक्रको अस्त भएको समय छ, धेरैलाई मनमा शङ्का रहेको छ कि यो समयमा तीर्थ जानु हुँदैन, गुरु शुक्र अस्तको बेलामा के गर्ने, तीर्थ जानु हुँदैन भन्ने शङ्का रहेका हुन सक्छन्। यो समयमा पनि विशेष गरेर आफू पहिला पहिला गइरहने गरेका तीर्थमा जान हुन्छ, एकपटक पनि गएको छैन भने त्यो तीर्थमा नजानु भनिएको मात्रै हो। त्यसले गर्दाखेरि गइरहेका तीर्थहरूमा जानुमा दोष लाग्दैन। सकेसम्म मातातीर्थ औंसीका दिनमा तीर्थमै गएर स्नान गर्नु, तीर्थमै गएर दान गर्नु, यसको अनन्य पुण्य रहेको छ। यदि त्यो सम्भव भएन भने पनि घरमै स्नान गर्दा पनि गङ्गाहरूलाई सम्झेर, तीर्थहरूलाई सम्झेर स्नान गर्ने र पितृहरूलाई उद्देश्य गरेर पितृहरूलाई सम्झिएर केही न केही दान गर्ने, गाईलाई घाँस भए पनि, गौशालाको गाईको सेवा भए पनि, दुखी गरिबहरूलाई जे जस्तो सकिन्छ, ब्राह्मणलाई कन्यालाई जे जस्तो सकिन्छ दान गरेर यो दिन पितृहरूको उद्धार गर्न सकिन्छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय सिद्ध बाबा, जय सिद्ध बाबा।